तेरो पौरा खाएर मैले यहाँ जति उब्जनी गरेको सबै परालहरू तँलाई नै दिनु। उठ, खोलाइदिन्छु म, उठ। काले आइजी। So hello my YouTube family, I hope सबैजना सन्चै हुनुहुन्छ होला। तर मेरो चाहिँ आज ढाँडहरू एकदम भाँचिरहेको छैन, किन भन्दाखेरि आज चाहिँ म सुतिरहेको थिएँ। बुवाले चाहिँ भन्नुभयो अब गोरु पनि जोत्नु सिक्नुपर्छ केटा हो भन्नुभयो बुवाले। अनि धानको बिउ राख्नुलाई यसो माटोहरू मिलाउनुपर्छ, सिक्दै गर भन्नुभयो बुवाले। तर यो गोरुको चाहिँ बानी के छ भन्दाखेरि अलिकति रिस देखायो भने आम्मामामामामा कुदेर मेलो नहेरेर गाउँभरि कुदाएर हलो सलो तीन चारवटा भाँचिसकेको छ अरे। अनि बुवाले अघि नै भन्नुभएको छ तीन चारवटा हलो भँचाइसकेको छ, यो हलोको दाम चाहिँ तिरेको पनि छैन, भाँचियो भने तँलाई चाहिँ म बजाउँछु बुवाले भन्नुभएको छ। त्यही भएर एकदम कन्ट्रोलले मैले चाहिँ आज गोरु जोतिरहेको छु। दुःख दिएर नारेको तीन चार सुयो, नारेर तीन चार सुयो मात्रै जोतेको कुदाएर। अनि गोरुहरूलाई विशेष फाइदा चाहिँ के छ भन्दाखेरि म सानो छु नि त, म 4 फुटे बजिया त हो। अनि गोरुहरूले चाहिँ के सोचेको रहेछ भन्दाखेरि ए आज हामीलाई जोत्ने हाम्रो हली त 4 फुटे यत्रो फिस्टा रहेछ, यस्तोलाई त कसले पत्याउँछ हौ, हल्लाइहाल्छौँ नि भनेर यो गोरुहरूले चाहिँ मेरो हाइट देखेर चाहिँ यिनीहरूले एकदमै मौकाको फाइदा उठाइरहेको छ। हली चाहिँ अलिकति ठुलै हुनुपर्छ अरे होइन, मैले सुनेको हट्टकट्ट अलिक गोरुले पनि हेर्दा पनि डराउने खालको, गोरु नै डराएर मेलोमा हिँड्छ अरे क्या। तर यो डाम्नाहरूले मलाई सानो देखेर पत्याएकै छैन, यत्रो नाथेलाई त म हल्लाइहाल्छु नि भनेर उता जा भन्दा पनि पताउँदैन, यता आइजा भन्दा पनि पताउँदैन, रोग भन्दा पनि पताउँदैन, वाक्क दिक्क लागिसकेको छ हजुरहरू। अनि यहाँ गोरु कुद्छ भनेर भाइलाई पनि मैले ल्याएको छु साथी। यति गाह्रो बनाएको छु। अब चाहिँ यिनीहरूलाई फकाइ फुलाइ गरेर मात्रै जोत्नु पर्ने रहेछ। अलिकति रिस देखायो भने चाहिँ यिनीहरूले गाउँ नै उथुल पुथुल मेलो पनि नहेर्ने गुटुङटुङ कुदाउँदो रहेछ होइन। त्यही कारणले यिनीहरूलाई चाहिँ आज चाहिँ फकाइ फुलाइ गरेर मात्रै मैले जोत्नु सुरु गर्नुपर्ने छ। यिनीहरूलाई चाहिँ अब सम्झाइ बुझाइ चाहिँ के गर्नुपर्छ भन्दाखेरि मजाले कनाउनु पर्छ। मजाले मेलो हेरिस् भने केटा तँलाई म खोल्ने बित्तिकै अस्ति मिलमा पिसेको धानको भुस एक बोरा छ, त्यो धानको भुसमा तँलाई यति नुन हालेर बाक्लो कुरो बनाएर तँलाई खोल्ने बित्तिकै, त्यो पनि शीतल कहाँ छ, शीतल ठाउँमा तँलाई चाहिँ खोलेर म चट्ट एक भाँडा लु तँलाई नै भयो। तर त्यसको साटो तैँले मेलो हेर्नु पर्यो र तँलाई पनि अर्ग्यानिक कुरो अनि नुन एक बोरा हालेर मिठो कुरो हालेर तँलाई कहाँ शीतल छ त्यहाँ दिनभरि तँलाई पगा लगाइदिन्छु चट्ट पानी खुवाएर। त्यही भएर तिमीहरूले मेरो इज्जत राख्नुपर्छ, च्याट्टसँगले मिलेर तिमीहरूले चाहिँ मेलो तान्नुपर्ने हुन्छ है त। ल फकाइ फुलाइ गरेर जोत्नुपर्ने छ हजुरहरू, के गर्नु ल यस्तै छ। अब हेर्दै जाउँ कस्तो हुन्छ जोताइ। ल हजुरहरू अब चाहिँ फकाएर हिँडाउनु पर्छ होइन, बल होइन बुद्धि लाउनु पर्छ क्या। बल लायो भने त यिनीहरूले अहिले उथुल पुथुल मचाएर कहाँ कन्ट्रोलमा ल्याउन सकिन्छ त। यिनीहरूलाई चाहिँ फकाइ फुलाइ गरेर जोत्नुपर्छ है। मेरो दार्मे होरी घुम, आहा घुम भन्नै नपर्ने, कति ज्ञानीहरू आफै घुम्छन् क्या। मेरो दार्मेको कलर कति राम्रो, मेरो कालेको कलर कति राम्रो, आहा कति राम्रो तानेको। लु तिमीहरू त गाउँकै सबैभन्दा राम्रो, सबैभन्दा राम्रो गोरुहरू चाहिँ तिमीहरू चाहिँ है। तिमीहरूलाई चाहिँ म भरे साँच्चै होला खोल्ने बित्तिकै आफ्नै धानबारीको धान मिलमा पिसेको धानको अर्ग्यानिक भुस अनि त्यसमा बाक्लो नुनको कुरो हालेर एक एक भाँडा तिमीहरूलाई लजा, त कालेलाई एक भाँडा, त दार्मेलाई एक भाँडा। तर यसरी मेलो चाहिँ सिधा हिँड्नु पर्यो ल। मेलो हरि घुम, आमामामामा यत्तिको घुम्यो भने के चाहियो तिमीहरूलाई? सिकौरीमा तिमीहरू यति राम्रो गर्छौ, असारमा धान रोप्दा त झन् सिधा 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 दार्मे दार्मे। यहाँ चाहिँ अलिकति मेलो छोड्यो, अलिकति रिस उठेको मलाई, बजाउनु पऱ्यो भने चाहिँ म तिमीहरूलाई बजाउँछु। सिधा मेलो मेरो दार्मे। यसरी नै मजाले मेलो हेऱ्यो भने तिमीहरूले यो डन्ठी पनि खाँदैनौ। यो डन्ठी त मैले बेकारमा बोकेको रहेछु केटा हो, किनभने अरूहरूले बैजात गर्छ नि त, तर मैले डन्ठी चाहिँ बेकारमा बोकेछु। तिमीहरू दुइटालाई त हेर त कति मजाले मेलो हेरेको, डन्ठीको कामै छैन है, मैले तिमीहरूलाई कुट्नै नपर्ने भयो आज। कति मिलेको तिमीहरू, तिमीहरू जस्तो ज्ञानी गोरु चाहिँ मैले कहीँ देखिनँ। फुर्काएर जोतेन भने चाहिँ साथीहरू यसले चाहिँ ओभर बैजात गर्छ क्या। रिस भन्ने कुरा चाहिँ देखाउनु हुँदैन अरे क्या, यो बुवाले भन्नुभएको। अलिकति झर्केर मात्रै बोल्यो भने पनि यिनीहरूले मेलो हेर्दैन क्या। कहाँ हलोहरू तीन चारवटा भाँचिसकेको छ, अलिकति ठुलो स्वरमा कराउँदै जोतो भने चाहिँ यिनीहरू मेलो पनि हेर्दैन, कुद्दै कुदै गर्छ क्या। वाह भन भने चाहिँ सिधै भाग्छ। त्यही भएर हो कसै भन्ने क्या। यसरी युवालाई चाहिँदैन, युवालाई जान्छ सिधा मेलो मेलो। तर अलिकति छिटो छिटो चाहिँ हिँड्नुपर्छ, यसरी कमिला चाहिँ हिँड्नु चाहिँ गाउँलेले देख्दा पनि के भन्छ नि। चार पाँच र हलो भाँचिसकेको छ यिनीहरूले होइन, सिकौरी गोरु हो। अलिकति रिस देखायो भने चाहिँ यिनीहरूले उथुल पुथुलै मचाउँछ नि साथीहरू, उथुल पुथुलै मचाउँछ।
त्यही भएर यसलाई चाहिँ सकेसम्म यसरी फकाइ फुलाइ गरेर नै जोत्ने हो। फकाइ फुलाइ रिस कन्ट्रोल, अलिकति रिस नदेखाउँदै यिनीहरू राम्रो हिँड्यौ भने के हामी मरिँदैन त, सानो भएर जोत्ने नि। खासमा त बलभन्दा बुद्धि ठुलो हो नि त, तिमीहरूको बल छ मेरो बुद्धि छ, त्यसैले त जोतिरहेको छु त। अब तिमीहरूलाई चाहिँ ल हेर कति मजाले, साँच्चै तिमीहरू कति मजा, तिमीहरूलाई त लु मैले भाटा हान्नै नपर्ने भयो, बेकारमा डन्ठी बोकेछु दार्मिकाले, तिमीहरूले भुस चाहिँ खानै पाउनै पऱ्यो है। अब हरि मेलो सिधा दार्मे काले, तिमीहरूको अब खोल्ने बित्तिकै भुस नुन पानी एक एक भाँडा लाजा तिमीहरूलाई फुल फुल, अनि हरियो जहाँ घाँस छ त्यहाँ तिमीहरूलाई पगालाइदिन्छ लाजा जेसुकै होस्। तर सबभन्दा छिटो चाहिँ यो मेलो सक्नुपर्छ ल केटा हो, एकदम मजाले। यसरी नै जोत्यो भने चाहिँ एकदम फकाइ फुलाइ गरेर जोत्नुपर्छ है हाम्रो गोरु चाहिँ, रोक्नै नजाने चाहिँ रिस उठ्छ। आइज तिर्खा लाग्यो तेरो मालिकलाई। अब चाहिँ यहाँ भाइको पालो छैन, मलाई चाहिँ जति फकाइ फुलाइ गर्दा पनि गोरुले टेर्दै टेरेन, किनभने म 1.5 फुटे छु सानो, त्यही भएर भाइले चाहिँ भनौँ अब म देखाउँछु यिनीहरूलाई कला भनेर यसले जोतिरहेको छ होइन। अब हेरौँ यसको पनि हालत के कस्तो हुन्छ, त्यो चाहिँ गोरुले अहिले कहिले प्रस्टाइदिन्छ होला। यसले घमण्ड गर क्या, त जान्दै जान्दैन सक्दैनस्, त सानो छस् र पत्याएको छैन भनेर भाइले चाहिँ, मेरो कान्छा भाइले चाहिँ उसको पालो जोतिरहेछ। यति दुःख दिइरहेको छ किसानको छोरो भएपछि गोरु त जोत्नै पर्ने रहेछ, फकाइ फुलाइ गरेर जोतिरहेको छु। तर यिनीहरूलाई मैले एउटा यस्तो चाहिँ भनेको छु कि मेलो अलिक राम्रो हेरिरहेको छैन, यिनीहरूले मेलो हेरेन भने चाहिँ म यिनीहरूलाई 12 बजीसम्म जोत्छु। गोरुले रिस उठाउँदै, गोरु जोत्दाखेरि गोरुले यो घाम छिपिँदै गएपछि मेलो हेर्दैन, कुदाउँछ, यति धेरै रिस उठ्छ नि होइन, यति धेरै रिस उठ्छ। त्यो चाहिँ हामी गोरु जोत्ने दाजुभाइहरूलाई कतिपयलाई थाहा होला, हुन त दिदीबहिनीहरूले पनि कतिपय जोत्नुहुन्छ होइन। यो जब घाम छिप्दै जान्छ अनि गोरुको ढाड चिलाउँदो रहेछ क्या, अनि गोरुले ओभरै कुदाउँछ, मेलो पनि हेर्दैन। अनि त्यो बेला कति रिस उठ्छ भन्ने कुरा त, त्यो बेला त गर्लफ्रेन्ड आफूले माया गरेको मान्छे अगाडि आइदियो भने मात्रै रिस मर्छ होला, नत्र त रिस मर्दैन त। अनि अहिले 8 बजिसक्यो, घाम माथि आइसक्यो। बाहिर मैले चाहिँ यो भाइले जोत्दै गरेको खुट्टी प्लस यो माथिल्लो खुट्टी सक्नुपर्ने छ। र तपाईँहरूलाई एउटा कुरा के सेयर गर्दैछु भने, मास्क लाएर पनि गोरु जोतिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यो मेरो भिडियो हेरेर थाहा पाइसक्नु भयो होला। यो हाम्रो गोरु चाहिँ ओइ रक्ते सुरुमा कालो थिएन, यो के भयो यसको कलर बदल्यो नि? यो गोरु चाहिँ हाम्रो कालो थियो क्या, अनि बुवा र मम्मीले चाहिँ भन्दैन थियो अँ हाम्रो गोरु कालो छ, पछि बेच्दा पनि फाइदा हुन्छ किनभने कालोमा दाम हाल्छ मान्छेले भन्दै हुनुहुन्थ्यो। अन्तिममा त ला लोप्पा भाग्यमा नभएपछि के गर्नु, कालो थियो कसरी पहेँलो पो भएको, बदलिँदो रहेछ यार, गोरुहरूको पनि कलर चेन्ज हुँदो रहेछ। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ। हामीले चाहिँ भाइ र मैले चाहिँ आजदेखि जोत्नु सुरु गरेको, अनि यहाँदेखि माथि घरसम्म टुङ्गाएर फेरि यो लाइन यता बिहानै पछि गोरु जोत्नु पर्ने छ। कति दिन जोतिन्छ हेरौँ, भोलिको दिन चाहिँ अलिकति राम्रो जोताइ हुन्छ होला, भोलिको पनि म भिडियो ल्याउनु छु। आज चाहिँ डे 1 है त, गोरु जोत्नु सिक्ने सुरु दिन। जोत्नु त पहिला कति जोतेको जोतेको, तर त्यति साह्रो पर्फेक्ट ट्यालेन्ट चाहिँ छैनौँ हामी। आयो फेसबुकमा राम्री राम्री दिदी भनेर लाइक गरेको जस्तो हुन्छ, त डाम्नालाई गोरु जोत्नु थाहा पाइस होइन। तर भाइले चाहिँ धेरै जोतिसक्यो, मैले चाहिँ यति मात्रै जोतेको, यति यति 1 इन्ची जति जोतेको, भाइले त लगभग सकि पो सकेको छ। किन भन्दाखेरि अलिक छिटो हिँडाउँछ क्या, यसको चाहिँ खुट्टा लामो छ, मेरो चाहिँ खुट्टै छोटो छ र हाइट छैन र त्यसै त गोरुले पताउँदैन नि त। अनि हली सानो भएर म सानो भएको गोरुलाई त निकै मुखसुख पनि धुएको छैन, बिहानदेखि नै हामीले चाहिँ जोतेको 1 घन्टा भइसक्यो, मेलो सरेकै छैन। यहाँ चाहिँ म चाहिँ किन बसेको छु भन्दाखेरि पालै पालो पनि जोत्नुपर्छ, अनि भाइले चाहिँ मभन्दा अलिकति राम्रै जोत्छ, अलिक दर पनि छ। यहाँ बसेन भने चाहिँ गोरु ओभर कुद्छ है, अनि गोरु कुद्यो भने चाहिँ एक्लै सकिँदैन नि त, त्यही भएर खासै तानुवा गोरु हो यो, तानेर जोत्ने बानी गरेकोले गर्दा ओभर गाह्रो। बिहानै उठेको खाजा पनि खाएको छैन, कान्छीले खाजाहरू बनाउँदैछ कि छैन, नानी पनि छ, अब गाह्रो छ हौ, गाह्रो छ बिहे गरिसके पछाडि। भन्दै थियो नि बुढीले त पछि बिहे गरौँ, अलिक म पढ्छु, पढे लेखेर मेरो बुवा आमाले यत्रो मेहनत गरेर खर्च गर्दै हुनुहुन्छ, पछि म अलिक पढेर चाहिँ बिहे गरौँ न, बुवा आमालाई पनि के जबसब गरेर खुसी सुखमा राखेर बिहे गरौँ भन्दै थियो। चुप लाख रुख आइज अर्कोसँग जान्छस् होला त भनेर अर्कोले लान्छ भनेर ल्याइहाल्यो। अहिले गाह्रो गाह्रो भइरहेको छ मलाई। फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ एक खुट्टी यता दुई खुट्टी चाहिँ हामीले चर्लप्पै सक्यौँ होइन। अनि सकेर आमामा अहिले त भोक लागेर थोरै जोते पनि एकदम दुःख दिएको कारणले गोरुले। अनि हामीले चाहिँ गोरु जोतिसकेर एउटा टिकटक बनाएको थियौँ क्या, भाउजूले परबाट भन्दै हुनुहुन्छ तिमीहरूले गोरु जोतेको कि टिकटक बनाएको भन्दै हुनुहुन्थ्यो। भाउजूलाई के थाहा काम सकेर बनाएको भनेर।
हाम्रो पनि बुद्धि छ नि अलिसा भाउजू, अलिसा भाउजू कम्ताको हुनुहुन्छ, बुढालाई पनि पाल परे कुटिदिनुहुन्छ क्या। अब मेलोमै टिकटक बनाउने कुरा त भएन, गोरुले दुःख दियो भने त मेलो बिग्रिन्छ। अब त्यही भएर हामीले टिकटक चाहिँ गोरु जोतिसकेर सिद्धेको मेलोमा चाहिँ बनाएको हो क्या। टिकट राम्रो आएछ है मेरो टिकटक आइडी, तपाईँले हेर्नु पनि सक्नुहुन्छ। अनि अब चाहिँ त्यो कुरालाई त्यतिमा छोडिदिउँ होइन। अब बिहानै उठेर एक ग्लास पानी मात्रै खाएर चाहिँ जोतेको कान्छीले खाना सब्जी पकाइसक्यो होला। कान्छी सब्जी पनि पाकिसक्यो, आउन त खाम न त अब त्यसो भए। अब चाहिँ ट्याक्क गलेर आएको बेला, गलेर के भन्नु, दुई खुट्टी भाइले खुट्टी मैले खुट्टी। कता छेउ हौ तिमी नानी? सुतो सुते छैन? त्यो फाइनली अब चाहिँ भात खाने बेला भयो। मुखसुख चाहिँ धोइएन, लुगा मात्रै फेरि होइन, भोक लागेर। किन भन्दाखेरि आज गोरु जोतेको राम्रो दशा राम्रो मेजमान भइरहेछ। यी मासुको चोक्टाहरू पाइरहेछ चाहिँ। भोलि चाहिँ भाइसँग बिहानै फेरि मम्मीले भन्दै हुनुहुन्छ अब चाहिँ हरेक बिहान दुई दुई खुट्टी दुई दुई खुट्टी गर्नुपर्ने रे। अनि पछि ट्र्याक्टर हाल्ने पैसा हुँदैन क्या, त्यही भएर मम्मीले अहिले चाहिँ अब पानी परेको छ हाम्रो गाउँतिर, त्यही भएको कारणले गर्दा मलिलो छ क्या, गोरुले पनि जोत्नु सकिन्छ। त्यही भएर मम्मीले भन्दै हुनुहुन्छ बिहान बिहान दुई दुई खुट्टी जोत्दै गर्नु, पछि ट्र्याक्टर भाडा बचाउनु पर्छ, असारको बेला पैसा हुँदैन, गाह्रो हुन्छ, खेताला नलाई सकिँदैन भन्दै हुनुहुन्छ। यति धेरै खर्च हुन्छ नि असारको बेला। कान्छी कपाल त भातमा त कसरी यो उयो नै जस्तो लाग्छ क्या मलाई यार, सत्य त कपाल चाहिँ हुन्छ क्या। यो त हुँदैन कान्छी, मलाई थाहा भएन भन्दा पनि पाहुनाहरू हुँदाखेरि त गाह्रो पनि छ त्यसरी त, कपाल भेट्यो भने त आन्द्रा पो भेटारिन्छ त। ल त्यही हो, तपाईँहरूलाई बोरी हुनसक्छ होइन। अब म चाहिँ खानासाना खाइसक्छु, अनि त्यस पछाडि एकैचोटि भेट्नेछु है त। सो फाइनली साथीहरू मैले चाहिँ खानासाना पनि टक्कसँगले खाइसकेँ। आमामामा भोक लागेको बेला बुम कि बुम दिएको। म चाहिँ यति छिटो खाना खान्छु, यति छिटो खाना खान्छु, यति छिटो खान्छु, मलाई 5 मिनट पनि लाग्दैन है खाना खान चाहिँ। त्यही भएर मेरो जिउ पनि नलागेको। सबैभन्दा ढिलो खाने चाहिँ कान्छी, हाम्रो कान्छीले यति ढिलो खाना खान्छ नि। आमामामामा साँच्ची गफ गरेको न 20 मिनटै लाउँछ ल। अनि त्यति साह्रो लाउँछ क्या हाम्रो कान्छीले चाहिँ खाना खानुलाई। अनि म चाहिँ छिटो छिटो खान्छु। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गोरुले चाहिँ अहिले रेस्ट गरिरहेको छ। यिनीहरूले रेस्ट कति बेलासम्म गर्छ भन्दाखेरि अहिले 11 बज्यो, 12 बजीसम्म। अब आज चाहिँ यिनीहरूले राम्रै उयो गर्यो होइन। के भन्दाखेरि जस मेरो केटाहरूले मजाले जोते आज, तिमीहरूलाई आज 12 बजी उयो हुन्छ ल भुस पानी ल। हो यसरी नै मेलो हेर्नुपर्छ क्या केटा हो। अनि पो तिमीहरूको पनि मलाई माया लाग्छ त। मेलो हेरेन भन्दा तिमीहरूले त अनि तिमीहरूले यसरी मेलो हेऱ्यो भने चाहिँ मलाई पनि रिस उठ्दैन, मेलो छिटो सकिन्छ क्या। तिमीहरूलाई अलिकति रिस देखाउनै नहुने, ए हली आज सानो चाहिँ यस्तो गान्टेलाई त म हल्लाइहाल्छु भनेर तिमीहरू धाक दिएर कुद्छौ। अनि म हलो जत्रो पनि छुइनँ, अनि हलो कन्ट्रोल गर्नै सक्दिनँ। त्यही भएर विशेष म तिमीलाई के भन्छु भने नि केटा, अनि तिमीले चकचक गऱ्यौ भने नि थुप्रो लाग्छ क्या, एक खुट्टी जोत्नु नै 2 घन्टा लाग्छ क्या। तर तिमीहरूले चकचक नगरी मजाले जोत्यो भने घाम ननिस्की, घामै नझुल्किकन हामीले शीतलमै सकिन्छ मेलो। मम्मी र बुवाले दिनमा एक बिहानमा 2 खुट्टी त जोत भन्नुभएको छ नि, दुई दुई खुट्टी 6 बजी नै नारिहाल्छ तिमीहरूलाई। 8 बजीभित्र त घाम छिपेको हुँदैन, 8 बजीभित्र तिमीहरूले मजाले मेलो हेऱ्यौ भने चकचक गरेर भने सिद्धिहाल्छ। अनि तिमीहरू पनि रेस्ट गर्छौ, म पनि घुम्नु पाउँछु, मम्मी र बुवा पनि खुसी। त्यसै हेर त तँ सुतिस अब, मलाई कति मजा आउँछ मैले यसो गर्दा, हेर त। आहा हा हा, ल हेरौँ त अब यो मरे बराबर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कस्तो मजाले सुतेको हेर्नु न यहाँ। ल हेर्नु त, देखिस् नि केटा फाइदा के छ विशेष। उस त्यसलाई भन्दा पनि म तँलाई चाहिँ ज्यादा प्राथमिकता दिइरहेको छु, कारण तैँले धेरै तान्छस्, त बुढो पनि भइसकिस्, तेरो पौरा खाएर मैले यहाँ जति उब्जनी गरेको सबै परालहरू तँलाई नै दिनुपर्ने हो। मैले खास बेच्नु नहुने हो मैले पराल, तर हामीले ज्यादा परालहरू बेच्छौँ। I'm so sorry. यो बाजीको पराल जति तेरो पाखुरी तेरो पौरा छ सबै तै खान्छस् ल। अब 12 बजी मेरो केटाले कुडो खान्छस्, कुडो एक भाँडा तँलाई नै भयो ल।
धेरै अब नाटक नगर, भोलि बिहान पनि दुई खुट्टी जोत्नुपर्छ, हरेक बिहान दुई दुई खुट्टी हामीले जोत्नुपर्ने छ। त्यही भएर उठ अब ल, टेन्सन नगर, खोलाइदिन्छु म, उठ ल। हेर्नु न कस्तो मजाले सुत्यो क्या, तँलाई म कनाइराखेर त म त सक्दिनँ। सो त्यही हो, अब चाहिँ अब म मेरो बच्चा मङ्गल सिद्धि भन्ने ठाउँ जानुभएको छ, उठ्यो त्यो। अब चाहिँ 12 बजे हामीले कुँडो पकाएर अनि नुन पानीसँग खुवाउनु पर्ने छ गोरुहरूलाई। जस गोरुहरू हेर्दाखेरि चाहिँ कस्तो माया लाग्छ, पशु भए पनि माया हुन्छ नि त यार। अब यिनीहरू बिना त हामीले के गर्न सकिन्छ र। तर त्यो जब घाम छिप्छ, घाम छिपेपछि चाहिँ पुरै त्यो दुःख दिन्छ नि, त्यो बेला चाहिँ म गोरुसँग यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ, खुकुरी नै हानौँ कि कति बेला चाहिँ यिनीहरूलाई चाहिँ जोतिसकेर चाहिँ कति बेला चाहिँ बाँधेर कुट्नु जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो बेला चाहिँ ठक्कसँगले 12 बजीको घाममा पनि जोत्नु मन लाग्छ मलाई गोरुहरूले दुःख दियो भने, तर मजाले मेलो हेऱ्यो भने चाहिँ माया लाग्छ। त्यही हो आजको डे 1, गोरु जोतेर राम्रो भयो दुई खुट्टी होइन, भाइसँग पालै पालै जोत्यो, खासै गलिएन पनि। अनि अब भोलिको भ्लग डे 2 होइन, भोलिको जोता चाहिँ कस्तो हुन्छ थाहा छैन, अलिक ढिलो अझ नारिम। अब भोलिको भ्लग चाहिँ के कस्तो हुन्छ तपाईँहरूको मासमा लिएर आउने नै छु। भोलि पनि गोरु जोता नै हुन्छ होला, भोलिको दिन देखिएको छैन के थाहा, भए आजै पो स्लिपिङ भइन्छ कि दुई मुठी सास एक मुठी सास के हो के हो। त्यति भन्दै भोलिको भ्लगमा भेट्ने छु। के कसो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिनुहोला एन्ड अनि सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने। अनि तपाईँहरू पनि एक अर्कामा साथ सपोर्ट गरागर गर्नुहोला, हामी जस्तो सासानो युजरै मिलेर अघि बढ्ने हो होइन, किनभने हामीलाई अरू कसैले पनि चिन्दैन, अहिले त हाम्रो थोपडा बिकेको छैन। त्यही भएर एकअर्कामा साथ सपोर्ट गरागर गरौँ, सब्सक्राइब गर्ने गरौँ, अर्काको च्यानललाई पनि आफ्नोलाई पनि, अर्काको भिडियो पनि हेरिदिने गरौँ, आफ्नै जस्तो ठानेर अरू साथीहरूलाई पनि माया गरौँ। हामी जस्तो सानो युजरहरू माया गरागर गऱ्यो भने चाहिँ कति पनि लाग्दैन है, अनि सफल हुनुलाई चाहिँ सफलता एकदम धेरै नजिक छ। त्यति भन्दै साथ सपोर्ट गरा गरौँ एकअर्कामा, कमेन्टबाट पनि तपाईँहरू साथी बन्न सक्नुहुन्छ। अनि भन्दै भोलिको भिडियोमा चाहिँ तपाईँहरूसँग भेट्नेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेर्नुभयो भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुर, आजको भिडियो यति नै, आजलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद सबैजनालाई, बाई बाई है त ल।